सेवारो आम्बोए।
हौ, सेवारो हे सेवारो।
होइन, तपाईंलाई एउटा क्वेसन सोध्न गइरहेको छु। मदेखि लगाएर सम्पूर्ण याक्थुङ जातिहरूले चाहिँ क्वेसन गर्नुभएको छ, एउटा बुझ्ने जिज्ञासा गर्नुभएको छ। अनि त्यसको क्वेसन चाहिँ के भने, यो याक्थुङ मानव जीवन र यो फुलको चाहिँ के कनेक्सन छ, के सम्बन्ध छ? यो धेरै यो फेसबुकमा कमेन्ट आएकोले, धेरैले सोध्नु भएकोले यसको यो बारे चाहिँ मानव जीवन र याक्थुङ मानव जीवन र फुलको बारेमा चाहिँ अलिकति प्रस्ट्याइदिनुहोस् न, के कनेक्सन छ?
हासेवारो सम्पूर्णलाई। एकदम राम्रो एउटा जिज्ञासा, होइन? यो भन्ने कुरो अब पहिला हाम्रो मुन्धुम अनुसार, सावायेहाङ याक्थुङ्साहरुको मुन्धुम अनुसार चाहिँ जुन यो पृथ्वी चाहिँ सजाउनु पर्ने जिम्मेवारी पोरोक्मी यङफामी माङको चाहिँ भएको थियो, होइन? उहाँले चाहिँ अब सबै चिज त्यसरी सजाउँदै थाबु, सिङ्ला, पोक्ला, गोलुङहरू सबै जे पनि अब सबै पशु पन्छीहरू सबै भइसकेपछि उहाँले सबै लगाउनुभयो। र पनि मेन्छाम याप्मी बिना, मेन्छाम याप्मी भनेको मान्छे, मानव बिना चाहिँ यो पृथ्वी, धरती नसुहाएकोले गर्दाखेरि उहाँले फेरि अनि साम्याङदी युप्पा हिल्ली मती रेचोगु भन्छ, होइन? मेन्छाम याप्मी चाहिँ इचोगु भन्छ भनेको चाहिँ अब हिरा मोती चाहिँ नि अनेकौँ डायमन्डहरूले बनाउँदाखेरि, अजम्बरी बनाउँदाखेरि उहाँले भएन, किनभने उहाँको सक्सेस भएन।
हजुर।
सक्सेस नभएपछि अब उहाँ अचम्मित हुनुभयो र फेरि अनि तागेरा निङवाफु माङकोमा सेवादी सेन्दोबे असादी थोलाम्बे सेवादी सेन्दोबे बेलीदी बाला फाक्तु भन्छ, होइन?
हजुर।
अब त्यो भनेको चाहिँ अब सबभन्दा सर्वश्रेष्ठ चाहिँ तागेरा निङवाफुमा, जहाँ सम्झ्यो त्यहीँ अघि आइपुग्ने तागेरा निङवाफुमाकोमा चाहिँ त्यसरी जानुभयो र बिन्ती चढाउनुभयो। अनि त्यो बेला चाहिँ उहाँले अब ए पोरोक्मी यङफामीमा ए यो तेङ्गो जे लाङ्सो यो युन्छोदी सेप्माङ लोक्सेना, तान्छोदी लेप्माङ लोक्सेना भनेर चाहिँ उ गर्यो, होइन? त्यो भन्नुको मतलब अब त चाहिँ त्यहाँनिर म सपनाको आधार दिन्छु, सपना त्यहाँ देख, होइन? बेलुकाको सपना, बिहानको सपना, त्यसरी देख, त्यही सपनाको आधारमा ट्राई गरी हेर्नु त भनेर चाहिँ अब उहाँले भन्नुभयो। त्यही अनुसार चाहिँ त्यही भएर त नै हो। अब यो सपना भन्ने कुरो एकदम ठुलो कुरो अरे, मान्छेले विश्वास गर्नु या नगर्नु त्यो आफ्नो ठाउँमा छ, होइन? तर मान्छेलाई जे होस्, जोसुकैलाई पनि मानवलाई घटना हुनु अगाडि राम्रो होस् या नराम्रो घटना होस्, त्यो चाहिँ अब पहिला नै सपनामा देखिन्छ अरे, होइन?
हजुर।
त्यसले गर्दाखेरि सपना त्यसरी भइआयो। अनि त्यही सपनाको आधारमा चाहिँ उसले के गर्यो त भन्दाखेरि, हसादी योराम्ये भन्छ, होइन? त्यहाँ आएर युन्छोदी सेप्माङ लोक्सु, तान्छोदी लेप्माङ लोक्सु, तान्छोदी लेप्माङ इसी, युन्छोवा सेप्माङ इसी चाहिँ मेन्छामदी याप्मी चाहिँ इचोगु, होइन? आसेसी मिक्ला बक मिक्ला पुथो तागेरा निङवाफु वाही ला सिङदुङदी लुङदुम बकवाजुवा ला चाहिँ नि खत्तो मेम्मा मेन्छाम याप्मी चाहिँ इचोगु, मेन्छाम याप्मी जो चाहिँ इचोगु भन्दाखेरि अब मानव त्यसले चाहिँ मानवको चाहिँ नि चैत बनायो, होइन? नक्सा बनायो र साङ्गुदी सक्मा लिक्सु, साङ्गुदी सक्मा लिगे भन्छ, होइन? अब उसले चाहिँ आत्मा लगायो, आत्मा पस्यो, बोलायो, बोल्यो।
हजुर।
अब ऊ चाहिँ त्यहाँदेखि छक्क पर्यो। हिजो उसले चाहिँ यो पृथ्वी सुहाउनुलाई यस्तो चाहिँ नि बहुमूल्य चिज अथवा बहुमूल्य के भन्नु, होइन? अब हिरा मोती कहिले पनि नमर्ने अजम्बरी बनाएर सजाउँछु भन्दाखेरि नहुने।
हजुर।
अब यस्तो चाहिँ नि चिजले सपनाको आधारमा, तागेरा निङवाफुमाले दिएको सपनाको आधारमा चाहिँ मैले यसरी बनाउँदाखेरि हुने। हेत, अयादी थुयो थोक्तु भन्छ, थुक्का हो यस्तोले हुने भनेर चाहिँ उसले भन्यो, होइन? त्यसो गर्दाखेरि कुनादी कुसाम थेये भन्छ। शिर ढल्यो, शिर ढलेपछि चाहिँ फेरि आत्माले छोड्यो।
हजुर।
होइन? आत्माले छोडेपछि त्यहाँदेखि शिर ढलेपछि अब फेरि बोलायो, बोलेन।
हजुर।
आत्मा लगायो, फेरि ऊ भएन। त्यहाँदेखि अब ऊ छक्क पर्यो।
हजुर।
ए, मैले के चाहिँ भने फेरि अनि असादी थोलाम्बे तागेरा निङवाफु हिम्दो भने।
हजुर।
होइन? तागेरा निङवाफु हिम्दो फेरि पनि तागेरा निङवाफुमाकोमा फेरि जानुभयो। फेरि अनि त्यहाँ त्यस्तो त्यस्तो घटनाहरू सबै सुनाउनुभयो।
हजुर।
अनि ए, तैँले त, पोरोक्मी यङफामी, तैँले त ठुलो गल्ती गरिस्, एउटा अप्रिय घटना घटाइस्।
हजुर।
भने किन चाहिँ तागेरा निङवाफुमा मैले के चाहिँ पो त्यस्तो गरेँ भन्दाखेरि तैँले त्यसरी नथुक्नु पर्ने।
हजुर।
थुक्दाखेरि, अपशब्द बोल्दाखेरि उसको चाहिँ शिर ढल्यो।
हजुर।
कुनागु साम्थेये भन्नुको शिर ढल्यो।
हजुर।
त्यही भएर हाम्रो याक्थुङ संस्कारमा मानव जीवनमा कहिले पनि थुकाथुक नखेल्नु र अपशब्द नबोल्नु भनेर चाहिँ हाम्रो सावायेहाङ याक्थुङ्साहरुको मुन्धुमले भन्छ।
हजुर।
हैन, अनि त्यहाँदेखि अब त्यसरी उ भएपछि अब तैँले ठुलो मुन्धुम रचिस्। अब त्यहीँदेखि अप्रिय घटना भयो, बिर्सिनु नसक्ने एउटा इतिहास मुन्धुम बन्यो।
हजुर।
त्यही भएर त्यो यसमा कस्तो मुन्धुम भयो त भन्दाखेरि जुनै पनि वस्तु यो पृथ्वीमा, हैन, इक्सा खाम्पेक सम्दो, सजीव या निर्जीव, हामी यही ठाउँमा चाहिँ सृष्टि भएर यही ठाउँमा चाहिँ माटोसँग मिलेर जानुपर्ने चाहिँ एउटा मुन्धुम बन्यो।
हजुर।
अब नर्क स्वर्ग त्यस्तो उयो, त्यही भएर नर्क स्वर्गको खण्डन गरिएको छैन हाम्रो सावायेहाङ याक्थुङ्साहरुको पवित्र मुन्धुममा।
हजुर।
अनि अब त्यसरी भएपछि उसले चित्त बुझाउनु पर्यो। ऊ त्यसरी घुम्दै अब उराठ लागेर चाहिँ पोरोङ यङफा घुम्दै जाँदाखेरि अब एउटा कक्फेवा, एउटा फुल भनौँ न, फुल ढकमक्क फुलिराखेको देख्नुभयो।
हजुर। यो परको जस्तो?
जस्तो अब ढकमक्क फुलहरू फुलिराखेको देख्नुभयो, होइन? कक्फेवा फुल देख्दा ओहो, मानव जीवन त हिजो तागेरा निङवाफुमाले भने जस्तै एउटा मुन्धुम पो रहेछ त, एउटा फुल जस्तो यही धरतीमा चाहिँ उम्रिने, बढ्ने, फक्रिने, फुल्ने, ओइलिने, झर्ने र धरतीमै झरेर चाहिँ धरतीमै मिलेर जानुपर्ने यस्तो चाहिँ मुन्धुम बनिएछ। त्यही भएर चाहिँ हामी अझै पनि सावायेहाङ याक्थुङ्साको समाजमा हामीले चाहिँ अझै पनि त्यही फुल जस्तै मानव जीवन भएकोले गर्दाखेरि कक्फेवा फुङ चाहिँ फुलेको बेला हामीले अझै मानव जीवनको एउटा फुल हो भनेर चाहिँ कक्फेवा तङनाम मान्ने चलन पनि छ र मान्दैछौँ। धन्यवाद, यति नै हो।
धन्यवाद, तपाईँले यो हाम्रो सम्पूर्ण याक्थुङ साथीभाइहरूको चाहिँ जिज्ञासा परिपूर्ति गरिदिनु भएकोमा।
धन्यवाद, आसेवारो।
Thank you.